नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ राष्ट्रपति निर्वाचनको प्रसङ्गबाट। काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएका छन्। बिहिबार भएको मतदानमा एमाले उम्मेद्वार सुभाषचन्द्र नेङवाङलाई पराजित गर्दै पौडेल राष्ट्रपतिमा निर्वाचित भएका हुन्। पौडेलले 33,802 मत प्राप्त गर्दा नेङवाङले 15,518 मत पाए। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सभाका 58, प्रतिनिधि सभाका 272, प्रदेश सभाका 550 सांसद मतदाता थिए, जसमा संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका 313 तथा प्रदेश सभाका 818 सदस्यले भोट हालेका थिए। संघीय संसदका प्रतिनिधि सांसद मतभार 79 र प्रदेशसभाका सांसदको प्रति सांसद मतभार 48 तोकिएको थियो। पौडेल 2051 सालको निर्वाचनपछि सभामुख भएका थिए। नेङवाङ पनि प्रतिनिधि सभाका विधानसभाका पूर्व अध्यक्ष एवं पूर्व सभामुख हुन्। दुवै उम्मेद्वार मध्यममार्गी नेताका रूपमा परिचित छन्। एक दर्जन दलको समर्थन पाएपछि पौडेल राष्ट्रपतिमा सहजै विजयी भएका हुन्। पौडेललाई राष्ट्रपतिमा केन्द्र र प्रदेशसभामा सबैभन्दा ठूलो दल भएको काङ्ग्रेस, तेस्रो ठूलो दल माओवादी केन्द्र, चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाले मतदान गरे। पौडेल 2048, 2051, 2056, 2064, 2070 र 2079 को चुनावमा तनहुँबाट प्रतिनिधि सभामा निर्वाचित हुँदै आएका छन्। आफू काङ्ग्रेसबाट राष्ट्रपति चुनिए पनि संविधान रक्षाका लागि निष्पक्ष भएर भूमिका निर्वाह गर्ने उनको भनाइ छ। संविधान र गणतन्त्रको रक्षाका लागि आफू खरो उत्रिने उनले बताएका छन्। राष्ट्रपति निर्वाचनमा मतदान गरेर फर्किँदा संसद भवनमा चिप्लिएर घाइते भएका महेश प्रदेशसभा सदस्य गोविन्द नेउपाने राष्ट्रिय ट्रमा सेन्टरमा भर्ना भएका छन्। बिहिबार बिहान संघीय संसद भवनमा चिप्लिएर लडेका नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्य टाउकोमा चोट लागेको छ। प्रदेशसभा सदस्य नेउपानेको स्वास्थ्य स्थिति सामान्य रहेको बताएका एकीकृत समाजवादीले जनाएको छ। नेउपानेको स्वास्थ्य स्थिति बुझ्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल ट्रमा सेन्टर पुगेका थिए। नेकपा एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेस र एमाले बीच सहकार्य हुन सम्भव रहेको बताएका छन्। बिहिबार संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति निर्वाचनमा मतदान गरेपछि पत्रकारहरूसँग कुरा गर्दै उनले राजनीतिमा जे पनि सम्भव हुने बताए। बिहिबार निर्वाचित हुने राष्ट्रपतिले देशको हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र देशको अभिभावकको भूमिका वहन गर्नुपर्ने बताए। ओलीले विगतमा संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको आलोचना गरेको पनि बताए। यसअघिका राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र विद्या भण्डारी दुवैले राम्रो काम गरेको ओलीले बताए। आगामी वैशाख 10 गते चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि दर्ता भएको 18 राजनीतिक दललाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। दर्ता भएका राजनीतिक दललाई प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 1 बमोजिमको निर्वाचन चिन्ह निर्धारण गरी सम्बन्धित दललाई प्रदान गरिएको हो। सोही दफाका उपदफा 7 बमोजिम उपनिर्वाचनका हुँदाका बखत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई ती दलले 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत संख्याका आधारमा र प्रतिनिधि सभामा प्रतिनिधित्व नगर्ने राजनीतिक दललाई निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेद्वारको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौड्यालले आज विज्ञप्ति जारी जानकारी दिनुभयो। नेपालको संविधानको धारा 271 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 16 को अनुसूची 12 बमोजिम निवेदन पेश हुन आएको राजनीतिक दलहरूलाई राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 17 को उपनियम 4 बमोजिम दर्ता गर्ने व्यवस्था छ। निर्वाचनका लागि दर्ता भएका दलमा नेपाल मजदुर किसान पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय नागरिक पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, नागरिक उन्मुक्ति पार्टी, हाम्रो नेपाली पार्टी, पुनर्जागरण पार्टी, नेपाल मौलिक जरोकिलो पार्टी, राष्ट्रिय उन्नति आन्दोलन नेपाल, नेपाल काङ्ग्रेसी, बीपी राष्ट्रिय प्रजातन्त्र पार्टी, जय जन्मभूमि पार्टी नेपाल रहेका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याइनेमा भएको छ। सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा प्रारम्भिक सुनवाईका लागि पेशी राखिएको थियो। तर न्यायाधीश अनिल कुमार सिन्हासँगको संयुक्त इजलासमा अरू मुद्दा सुनवाई गरेका न्यायाधीश श्रेष्ठले प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा राखेका हुन्। द्वन्द्वकालका मुद्दामा प्रचण्डलाई कारवाही हुनुपर्ने माग राखेर अधिवक्ता ज्ञानेन्द्र राज आरन समेतले सर्वोच्चमा रिट दर्ता गराएका थिए। प्रचण्ड विरुद्ध आरन र चिरञ्जीवी विश्वास गिरीले आफू फागुन 23मा मुद्दा दायर गरेका हुन्। 2076मा प्रचण्डले द्वन्द्वकालमा मारिएकाहरूको जिम्मा लिनै परे आफूले 5000को जिम्मा लिने अभिव्यक्त दिएका थिए। अब समाचारमा व्यावसायिक विश्राम।
सुरसंड के नंबर 1 दुकान भारत नेपालक शान, अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि। उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Steel and UPVC उद्योग जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउंड प्रूफ, आगि नहीं लागत, रंग रोगन नहीं करऽ पड़त, काज से सस्ता, सरसफाई नहीं करऽ पड़त, वर्षों वर्षों धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नहीं लागत, टेर टार सेहो नहीं होइत, रौद वर्षा से किछ नहीं होत आ गर्मी ठंडी से किछ नहीं होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 97 6 27 16 3 26, 98 0 30 36 6 63, 98 14 0 25 9 21।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद केला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबर पेट्रोल पंप में लाइन लागऽ के झंझट से मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। रौतहटको मौलापुर नगरपालिकामा होली मनाउने क्रममा भएको झडपमा परेर एकजनाको मृत्यु भएको छ। बुधबार होली मनाउने क्रममा भएको झडपमा गम्भीर घाइते भएका 20 वर्षीय नरेश महतोको मृत्यु भएको हो। मृतक महतो मौलापुर 6 पथरीका स्थानीय हुन्। होली मनाउने क्रममा स्थानीय नरेश महतो पक्ष र सञ्जय महतो पक्षबीच झडप भएको थियो। सो झडपको क्रममा नरेशको पेटमा गम्भीर चोट लागेको थियो। स्थानीय अस्पतालमा उपचार गराइरहेका महतोलाई थप उपचारका लागि बिहिबार बिहान एम्बुलेन्सबाट वीरगञ्जतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय मौलापुरका प्रमुख इन्सपेक्टर नन्दकिशोर चौहानले बताए। महतोको मृत्युपछि सञ्जय महतो सहित घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी छेदीलाल कामतीले जानकारी दिए। मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा सप्तरीमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 2 लौनियाका 50 वर्षीय श्याम मण्डल छन्। बुधबार राति 10 बजेको समयमा राजविराज नगरपालिका 11 पम्प नहर स्थित भित्री सडक खण्डमा मण्डल आफै चलाउँदै गरेको स 4 प 3275 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मण्डलको छिन्मस्ता अस्पताल राजविराजमा उपचारको क्रममा राति 11:45 बजे मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी नरेश कुमार सिंहले जानकारी दिए। उनका अनुसार मण्डलले मापसे गरी मोटरसाइकल चलाउँदा दुर्घटना भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र चिनिया राजदूत सेन सङबीच भेटवार्ता भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाको कार्यालयमा भएको भेटमा एक अर्का बीच सहयोग र आदान प्रदान गर्ने तथा हाल जारी सहयोगलाई निरन्तरता दिने विषयमा छलफल भएको छ। ललितपुर महानगरपालिका शिक्षा महाशाखा कार्यरत शिक्षा अधिकृत घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले शिक्षा अधिकृत सातौं तह शेषकान्त पौडेललाई 1 लाख घुससहित पक्राउ गरेको हो। बैतडी जिल्लाको पाटन नगरपालिकाले शहीद तथा बेपत्ता भएका व्यक्तिको परिवारलाई सम्मान गरेको छ। विभिन्न राजनीतिक परिवर्तनका क्रममा शहीद तथा बेपत्ता व्यक्तिको परिवारका सदस्यलाई सम्मान गरिएको पाटन नगरपालिकाका प्रमुख गौरी सिंह रावलले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय बैतडी र बेपत्ता छानबिन आयोगबाट प्राप्त नामावलीका आधारमा सम्मान गरिएको हो। बेपत्ता छानबिन आयोग र जिल्ला प्रशासन कार्यालय बैतडीबाट प्राप्त नामावली आएका 15 शहीद तथा बेपत्ता पारिएका परिवारका सदस्यहरूलाई दोसल्ला प्रमाणपत्र र नगद 5000 सहित सम्मान गरिएको रावलको भनाइ छ। यस्तै उनीहरूलाई कम्बल र झोला पनि वितरण गरिएको नगरपालिकाले जनाएको छ। सम्मान कार्यक्रममा निवर्तमान प्रदेशसभा सदस्य प्रेम प्रकाश भट्ट, नगर प्रमुख गौरी सिंह रावल, उपप्रमुख कमल सिंह बोहरा, वडा अध्यक्ष लगायत सहभागी थिए। नगरपालिकाले शहीद तथा बेपत्ता व्यक्तिहरूका परिवारलाई सम्मान गर्ने कार्यक्रम चालु आर्थिक वर्षको नगरसभा स्वीकृति गरेको थियो। कुवेतको जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः उडान सुरु गरेको छ। विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएसँगै कुवेतमा नियमित उडान गर्दै आएको जजिराले मौसमको कारण देखाउँदै पुस 6 गतेदेखि उडान रोकेको थियो। जजिराले करिब 2.5 महिनापछि कुवेत भैरवा पुनः उडान सुरु गरेको हो। जजिराको विमान कुवेतबाट 66 जना यात्रु लिएर बिहिबार बिहान 7 बजे 15 मिनेटमा विमानस्थलमा अवतरण गरेको थियो। उक्त जहाज 8 बजेर 5 मिनेटमा 93 जना यात्रु लिएर कुवेत उडेको विमानस्थलका प्रवक्ता सुभाष झाले बताए। जजिराले कुवेत भैरवा मंगलबार, बिहिबार र शनिबार गरी सातामा 3 उडान गर्नेछ। हाललाई भैरवादेखि कुवेतसम्म 28,836 रुपैयाँको विशेष प्रारम्भिक एकतर्फी उडानका भाडा कायम गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय अभिनेता एवं निर्देशक सतीश कौशिकको 66 वर्षको उमेरमा निधन भएको छ। अभिनेता अनुपम खेरले ट्विटर मार्फत आफूले प्रिय साथी गुमाएको भन्दै उनको निधनको पुष्टि गरेका हुन्। उनले आफूसँगको 45 वर्षको मित्रतामा पूर्णविराम लागेको उल्लेख गरेका छन्। दिल्लीको गुरुग्राममा आफन्त भेट्न गएका कौशिकलाई हृदयघात भएको थियो। हृदयघातपछि उनलाई दिल्लीको फोर्टिस अस्पताल लगिएको थियो। उनको त्यहाँ निधन भएको हो। सन् 1965 अप्रिल 13 मा हरियाणामा जन्मेका कौशिक अभिनय, व्यङ्ग्य, पटकथा लेखन, निर्देशन र फिल्म निर्माणमा समेत चर्चित थिए। बलिउडमा आउनु अघि उनले नाट्यशालाहरूमा अभिनय गर्थे। कौशिकले अभिनय गरेका मिस्टर इन्डिया, दिवाना मस्ताना चर्चित फिल्म हुन्। रूप की रानी, चोरोका राजा फिल्मबाट निर्देशनमा आएका कौशिकले हम आपके दिल में रहते हैं, तेरे नाम जस्ता चर्चित फिल्म निर्देशन गरेका थिए। कौशिकका पत्नी र एक छोरी छन्। रुसले युक्रेनका धेरै सहरमा ठूलो संख्यामा मिसाइल प्रहार गरेको छ। राजधानी किभको पश्चिम र दक्षिण क्षेत्रहरूमा आपतकालीन सेवाका मानिसहरूलाई राहत र उद्धार कार्यमा खटाइएको छ। किभका मेयर भिटाली क्रिट्स्कोले एउटा आवासीय भवनको अगाडि जलिरहेको कार देखिएको बताएका छन्। उनले सर्वसाधारणसँग सुरक्षित स्थानमा बस्न आग्रह गरेका छन्। समाचार एजेन्सी एपीको रिपोर्ट अनुसार यी हमलाहरूमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। खार्किभ र आसपासका क्षेत्रमा रहेको यो आवासीय भवन बाहेक महत्त्वपूर्ण स्थानमा रुसी पक्षबाट कम्तीमा 15वटा मिसाइल प्रहार गरिएको छ। युक्रेनको दक्षिणी भाग ओडेसामा पनि क्षति पुगेको समाचार छ। युक्रेनको इनर्जी कम्पनीले यो हमलापछि जापोर्जिया न्युक्लियर प्लान्टबाट विद्युत आपूर्ति बन्द भएको बताएको छ। पश्चिमी सहर लभिभमा पनि विस्फोटको आवाज सुनिएको थियो। युक्रेनका 13 क्षेत्रमा हवाई आक्रमणको साइरन सुनिएको छ। अब खेल समाचार। नेपालले घरेलु त्रिविध क्रिकेट मैदानमा पपुवा न्युगिनी पीएनजीलाई 52 रनले हराएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को जारी श्रृङ्खलाको पहिलो खेलमा नेपाल विजय भएको हो। नेपालले पपुवा न्युगिनीलाई 298 रनको लक्ष्य दिएको थियो। पीएनजी 245 रनमा अल आउट भयो। पीएनजीका लागि नोर्मान भानुवा र टोनी उराले अर्धशतक पूरा गरे पनि टिमलाई जिताउन सकेन। नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। यसअघि किर्तिपुर स्थित टीयू मैदानमा पीएनजीले टस जितेर बलिङ रोजेपछि पहिलो ब्याटिङ गरेको नेपालले आसिफ शेखको 110 रन मद्दतमा 49.1 ओभरमा सबै विकेट गुमाएर 297 रन बनाएको थियो। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।